हामी बदल्यौँ भनेर विशेष महाधिवेशन गर्यो, हामी बदल्यौँ भनेर आएको थियो कङ्ग्रेस निर्वाचनमा, तर फेरि जनताले त पत्याएनन्। कहाँनिर भयो चुक?
एउटा त के पनि भयो भन्दै गर्दा लामो समयदेखिको जुन ब्यागेज बोक्नु परेको थियो, किनभने मैले पटक पटक भन्दै आइरहेको छु, अलिकति नागरिकलाई विश्वास लागेन कि हिजोसम्म चाहिँ खराब हुने एउटा यो विशेष महाधिवेशन भएपछि कसरी फरक हुन्छ भन्ने एउटा पाटो भयो। दोस्रो पाटो चाहिँ के हो यसको कारण भन्दै गर्दा चाहिँ योपालि नागरिकले भोट हाल्दै गर्दा जस्तै तपाईँ पासपोर्ट बनाउन जानुहुन्छ, लाइन बस्नुहुन्छ, सरकारलाई गाली गर्नुहुन्छ, सिस्टमलाई गाली गर्नुहुन्छ, होइन? कोही मान्छे तपाईँको विदेश वैदेशिक रोजगारीमा गइरहेछ फरक तरिकाले, उसले सरकारलाई सिस्टमलाई गाली गरिरहेछ। कोही मान्छे जागिर खाइरहेछ, बेरोजगार छ, उसले सिस्टमलाई गाली गरिरहेछ। योपालि निर्वाचनमा देखिएको एउटा चाहिँ क्यारेक्टरिस्टिक्स के हो भने यो सिस्टमसँग नजुडेको अनुहारहरू चाहिँ नागरिकले पत्याउन खोज्यो। राम्रो नराम्रो उसले हेरेन, इस्टाब्लिसमेन्ट भनेर जुन जुन अनुहारहरू, जुन जुन राजनीतिक दलहरू थिए त्योभन्दा बाहेकको खोज्यो।
नयाँ नयाँ अनुहारहरू।
एउटा चाहिँ यो भाष्यको कारण पनि भयो। दोस्रो चाहिँ नेपाली कङ्ग्रेसको के पनि भयो भन्दै गर्दा चाहिँ माथि त्यो नेतृत्व परिवर्तन पनि भयो, तर नागरिकले त्यति चाँडै पत्याउनको लागि समय पनि भएन। तपाईँको टिकट बाँड्नको लागि 2-3 दिनको समय मिल्यो, त्यो समयमा हतारमा टिकट बाँड्नु पर्यो। टिकट बाँड्दै गर्दा निर्वाचन आयोगमा मुद्दा पर्यो, निर्वाचन आयोगमा परेको मुद्दा फैसला भएको चाहिँ हामीसँग 2 दिन 3 दिन मात्रै बाँकी थियो। त्यो छोटो अवधिमा चाहिँ निर्णय गर्नुपर्ने र आधी पार्टीको आधी जत्था जुन शक्तिशाली नेता वर्गहरू हुनुहुन्थ्यो उहाँहरू पर बसेर चाहिँ त्यो एउटा स्ट्रगल चाहिँ पार्टीभित्र भइरहेको थियो। त्यो सामान्य कुरा भयो। तर ओभरअल कुरा हेर्नुहुन्छ भने चाहिँ नागरिक रिसाएकै थिए, रुख चिन्हसँगै रिसाएको थिए। हिजोको दिनमा भोट हालेको केही पनि भएन भन्ने निराशा थियो। त्यो 2-4 दिनको अवस्थामा चाहिँ चिर्न सकिएन। अनि दोस्रो के पनि भयो भन्दै गर्दा चाहिँ सायद एउटा नेपाली काङ्ग्रेसले रणनीतिक रूपमा फेल भएको कहाँ पनि होला भन्दै गर्दा चाहिँ यो जेनजी आयोग, यो भदौ 23 र 24 को प्रतिवेदन पहिला सार्वजनिक गर्न प्रेसर क्रिएट गर्नुपर्ने थियो होला। दोस्रो के गर्नुपर्ने थियो होला, अझै बढी युवा उम्मेदवारहरूलाई दिनुपर्ने थियो होला, टिकट दिनुपर्ने थियो होला। यस्ता यस्ता थोरै कुराहरूमा चाहिँ भयो। थर्ड चाहिँ के भयो भन्दै गर्दा चाहिँ नेपाली काङ्ग्रेस योपालि हामी सुध्र्यौँ भनेर आयो, तर चुनावमा चाहिँ के हुन्छ भन्दै गर्दा चाहिँ विशेष महाधिवेशनको पक्षमा होल देशले वाइवाई गरिरहेको थियो। सबै राजनीतिक दलका मान्छेले, सबै नागरिक समाजका मान्छेले, मिडियाले ओहो विशेष महाधिवेशन भयो, यत्रो परिवर्तन भयो भनिरहनु भएको थियो। तर छोटो दौरानमा चाहिँ के भयो भन्दै गर्दा चाहिँ राजनीतिमा जहिले भर्सेसको खेल हुन्छ पोलिटिक्समा। जस्तै रासोपाले के गर्यो, पुरानाहरू सबै खतम, 30 वर्ष यस्तो गरे दुःख दिए भन्ने भाष्य भयो। एमाले के गर्यो भन्दै गर्दा जेनजीहरू अपराधी हुन् भन्यो। तर कङ्ग्रेसले के भन्दा मैले हिजोको दिन म गल्ती गरेँ, म स्वीकार्छु, म सुध्रेर आएँ भन्यो। म सुध्रेर आएँ भन्ने भाष्य चाहिँ नागरिकलाई चाहिँ त्यो त्यति त्यसले चाहिँ कौतूहलता प्रदान गरेन जस्तो लाग्छ।
पत्याएनन् भनौँ,
पत्याएन।